Vyas Media Network.
अब अध्ययन अब यहाँ अर्को पनि यहाँ तपाईँको ऊबाट एउटा कुरा भनिदिउँ। अबको 5-7 वर्ष पछाडि काठमाडौँमा प्लेनहरू राख्नु गाह्रो हुन्छ, यो पक्का हो। त्यसको विकल्पमा हामीले अर्को एउटा तपाईँको एयरपोर्ट बनाउनै पर्छ। त्यो बनाउने भनेको अनि के अरे चाहिँ निजगढमा भन्छ होइन, मैले पनि कुरा अगाडि सारेको थिएँ, तर त्यहाँ धेरै ठुलो प्राविधिक त्रुटि छ। अहिले नै मैले भनिदिन्छु, त्यहाँ एकदमै राम्रो छ एयरपोर्ट बनाउने, फास्ट ट्र्याक पनि त्यसकै लागि बन्द गरेको हो, खरबौँ खर्च गरेर। त्यो धेरै राम्रो ठाउँ छ, तर एउटा प्राविधिक कमजोरी के छ भने आज त्यो समाधान नगरी बनाइयो भने फेरि देश डुब्छ। इन्डियाको सिमराको पोइन्टबाट पस्छ नि जहाज नेपाल प्रवेश गर्दाखेरि त्यो 2100 फिटमाथि मात्रै आउनु पाउनेछ, 2100 फिटमाथि। अब त्यो 2100 होइन 21,000 होला कि यस्तो 2100 यस्तै के जे होस् धेरै माथि छ। अब त्यो तपाईँको चाहिँ त्यहाँबाट प्रवेश गरिसकेको जहाज चाहिँ निजगढमा तपाईँको बस्नुको निम्ति 3 राउन्ड लगाउनुपर्छ र मात्रै ऊ तपाईँको ल्यान्ड गर्नु सक्छ। भनिसकेपछि अब इन्डियासँग हामीले बेलैमा तपाईँको कुरा गरेर त्यसलाई 500-700 1000 फिटमा झार्नुपर्छ क्या।
इन्डियासँग पहिल्यै कुरा गरे त गौतम बुद्ध एयरपोर्टमा पनि त धेरै थोक गर्न सकिन्थ्यो होला नि।
हो, त्यो पहिल्यै तपाईँको त्यो कुरा नगर्दाखेरि भोलि तपाईँको हाम्रो निम्ति त्यो फेरि घाँडो हुनसक्छ।
अब नेपाल कनेक्टेड विथ भायानेट।
यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ।
एयरपोर्ट बन्छ?
एयरपोर्ट त बनायो भने बन्छ, तर बनाएर घाम तपाउनुको निम्ति बनाउने कि चलाउनुको निम्ति बनाउने भन्ने कुरा त आज हल गर्नु पऱ्यो नि।
म्यानेजर, यो बाँकी दुईवटा एयरपोर्ट त एकदमै छिटोभन्दा छिटो त हामीले त गर्नु पऱ्यो भन्ने त कुरा हरेक दिन चलिरहेछ। अब नयाँ सरकारलाई पनि, नयाँ सरकार अब भनौँ न, अब 2-3 दिनमा के हुन्छ त्यो त समयले बताउँछ। नयाँ सरकार आइहाल्यो भने नयाँ सरकारले पनि त हेर्नु पऱ्यो फेरि, जसको सरकार आए पनि यो दुईवटा एयरपोर्ट त I'm sure सबैजनालाई चाहिँ चलोस् भन्ने छ नि, देशलाई नै चलोस् भन्ने छ नि, छैन र? हजुरलाई थिएन र?
कसरी चलाउने? देशले चलाउनु त यति नै हो। प्राइभेट सेक्टरलाई तपाईँकोसँग सहकार्य गर्ने हो भने उनीहरूले धेरै कोसिस गर्छ। सम्पूर्ण कुरा तपाईँको चाहिँ कर्मचारी तन्त्रमा काम चोर्ने प्रवृत्ति छ। काम गरेर देशले परिणाम दियोस् भन्ने छैन हामीसँग। ऐन कानुन त्यतिकै अप्ठ्यारो छ। अनि हामीले कसरी हुन्छ? राज्यले त तपाईँको वातावरण बनाइदिँदै लाने, विकास गर्ने शक्ति समूहहरूलाई तपाईँको चाहिँ अगाडि बढाउँदै लाने।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.